Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा एमालेका उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले भूमि सम्बन्धी आयोग खारेज गरेर फेरि अर्को आयोग गठन गर्न नहुने बताएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गौतमले यस्तो बताएका हुन्। एउटा भूमि आयोग विघटन गर्ने अनि फेरि अर्को आयोग बनाउनु ठिक होइन, उनले भनेका छन्। गौतमले वैज्ञानिक भूमि सुधार व्यवस्था लागू नभएसम्म सुकुम्बासीको संख्या बढिरहने बताएका हुन्। उनले सुकुम्बासीका नाममा जग्गा वितरण गर्नु गलत कार्य भएको बताएका छन्। संविधानले आवासको सुनिश्चित वा रोजगार देऊ भनेको उल्लेख गर्दै उनले सबैलाई रोजगार दिनु उपयुक्त हुने बताएका हुन्। नेता नेपाल गौतमले जबसम्म जमिनमाथि व्यक्तिगत स्वामित्व कायम हुन्छ, सुकुम्बासी बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुने बताएका छन्। उपाध्यक्ष गौतमले देशमा कृषि भूमि 26 लाख हेक्टर रहेको भन्दै कृषि भूमिको टुक्रा 4 करोडमाथि भइसकेको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सबै भूमि सरकारले खरिद गर्नुपर्ने र आफ्नो स्वामित्वमा लिनुपर्ने बताएका छन्। आइतबारको राष्ट्रिय सभाको बैठकमा गौतमले आयोग बनाएर सुकुम्बासी समस्या समाधान गर्न नसकिने भन्दै नयाँ प्रस्ताव सुझाएका हुन्। सरकारले सबै जमिन चलन चल्तीको मूल्यमा किनेर आफ्नो बनाओस् उनले भनेका छन्। जमिनमा सरकारको अधिकार हुने गरेको र त्यस कारणले नै अधिग्रहण गर्न सक्ने भए पनि जमिन व्यक्तिको सम्पत्ति भएको हुनाले अब विकल्प दिनुपर्ने उनको धारणा थियो। उनले 2051 सालमा एमाले सरकारले 20 लाख सुकुम्बासीको सूची तयार पारेर 2 लाखलाई जमिन दिएको र त्यसपछि कंग्रेस सरकारले पनि जमिन लिँदा दिँदा समेत समस्या जस्ताको त्यस्तै रहेको उल्लेख गरेका छन्। उनले सबै जमिन सरकारका नाउँमा ल्याएर ठूला ठूला कृषि फार्म खोल्न सुझाव दिएका हुन्। जमिन व्यक्तिको सम्पत्तिको रूपमा रहेको र त्यसलाई संविधानले मौलिक हकका रूपमा राखेको हुनाले अब नयाँ किसिमले अगाडि बढ्नुपर्ने धारणा राखेका हुन्। सरकारले जमिन किन्न सक्नुपर्ने र त्यसमा कृषि लगायतका सामग्रीको उत्पादन गरेर मुलुकको माग पूरा गर्ने र बाहिर निर्यात गर्नुपर्ने गौतमको सुझाव थियो। सरकारले व्यक्तिगत स्वामित्वमा भएको जमिनलाई किनेर आफ्नो स्वामित्वमा ल्याउनु पर्ने उनले बताएका छन्।